एकजना राम्री बहिनीले हेर्दै होला उसलाई घर।
आजको दिन चाहिँ हामी रुम सिफ्ट हुँदैछौँ। छप्परमा गाडीभित्र जग्गा छैन।
अन्तिम बिदाई।
धन्यवाद ल तपाईँलाई। सामान चाहिँ हेर्नु नि आमा, रोडमा यहाँदेखिको लिएर ऊ परसम्म। यहाँ चाहिँ डेभिड दा चाहिँ तल बस पोइन्ट, युडी बस पोइन्ट।
हुनुपर्छ नि त ह्यान्डसम भनेपछि चाहिँ
म पनि भ्लगै गर्दैछु यहाँनिर। प्लेटहरू राख्ने अनि एउटा ऐना। न्यु खोजेको, न्यु खोजेको।
मैले भनेको छु नि त।
Good morning family and welcome to your very own channel Mayalu Vlogs है। अनि आज चाहिँ के छ भने आजको दिन चाहिँ हामी रुम सिफ्ट हुँदैछौँ। अस्तिबाट भन्दै थियौँ, आज चाहिँ फाइनली त्यो दिन आएको छ हाम्रो रुम सिफ्ट हुने। केटाहरूलाई मर्निङ ए, मर्निङ रिन्जन भाइ, मर्निङ भाइ। ओइलिरहेछ नरुवाई ल।
यहाँनिर यति डरलाग्दो मैला सफा गरेर बसेको कि अलिक अलिक भइसक्यो।
सबै केटाहरूको रुम चाहिँ कस्तो चाहिँ हुन्छ अब होइन। 2 वर्षको मैलाहरू चाहिँ हिजो डढाउँदै थियो बेलुका, डढ्दैछ मैलाहरू चाहिँ नि। अनि यस्तै छ, सबै प्याकिङहरू भइसकेको छ, राति नै प्रायः जस्तो सकिसकेको थियो हो। गुड मर्निङ ए सोम।
गुड मर्निङ सबैजनालाई।
आज चाहिँ डल्लै प्याक भइसकेको छ, रुम पनि खाली हुने भयो। यो रुममा सानो मेमोरिजहरू छैन अझै। यो रुम हो, त्यो रुममा चाहिँ म प्रायः जस्तो बसिनँ क्या। यो रुम र यो रुम र यो रुममा चाहिँ मेमोरिज थियो क्या। हो लु छोडिदिएको लु आम्मा टैट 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 टैट। केटा मलाई निन्द्रा लाग्ने भइदिइसक्यो साँच्चै नि। अम्बो सामान मात्रै हेर्नुहोस् आम्मा। हेर्दा त कम्ती देख्छ कि आमामामा, ओसार्दा चाहिँ नि 12 बजिसक्यो।
त्यो डन्डा पाला त डिक्कीमा।
यो चाहिँ नि अस्ति ल्याउनु यस्तो डरलाग्दो साह्रो परिदिएको सोम र मलाई चाहिँ कि आमामा, ठाडो तेर्सो पार्छु हुँदैन, हावाले उडाउँछ हो। टर्निङतिर फेरि टाउकोमा दुई भाइको टाउकोमा चाहिँ यस्तो छाता जस्तो उडिकन आइदिएको। ए रुमको हालत त म नै माया पो लाग्यो, हेब्बी माया लाग्यो। म नि हाम्रो रिल्स बनाउने जग्गा साह्रै मिस गर्छु। जाउँ सोम, ल त लाग्दिउँ। Thank you so much यो रुमलाई पनि। यसो गुड मर्निङ भनिहालौँ न। गुड मर्निङ डेभिड दा। गुड मर्निङ आफ्टरनुन। नमस्कार छ, यता हेरिदिनुहोस् न एकखेप। नमस्कार, thank you so much दा, हेल्प गर्नु आइदिनु भयो। गाडी लिन बिचरा दा पनि बिजी हुनुहुन्थ्यो र पनि आइदिनु भयो। ल ल सामानहरू अझै छ, हालिहालौँ। सामानहरू चाहिँ हेर्नुहोस् है, आम्बो छप्परमा गाडीभित्र जग्गा छैन, नअटेको गाडीमा नि। ठिक सामान चाहिँ हेभी नै हो।
अन्तिम बिदाई।
त्यो होइन,
टुल त मेरो हो नि, यो पनि हो होइन?
त्यो होइन दा, त्यो होइन, त्यो अहिले पुऱ्याउनु पर्छ।
धन्यवाद ल तपाईँलाई, बिचरा यत्रो दिन हाम्रो रासिनहरू दिनुभयो।
उहाँहरूले कति पर्खिदिनुहुन्थ्यो बिचरा।
हामी आउँदै गर्छौँ नि भेट्नु, यताउति निस्किँदै गर्छौँ नि। हाम्रो चाहिँ यहाँ बडालाई धन्यवाद, बडालाई धन्यवाद छ। ऊ हाम्रो गाडी आइपुग्यो, डल्लै भर्ती छ गाडी।
के भन्नु त, स्कुटी टायर पङ्चर भएको रिस उठ्दैछ मलाई।
के सबै त्यो बडालाई thank you भनिदिइहाल। हामी चाहिँ हिँड्यौँ, केटाहरू आउँदैछ पछाडि स्कुटी बाइकमा। सामानहरू त झर्दैन ल।
म मिलाइकन आउँछु नि ल।
ल ल ल।
एकजना राम्री बहिनीले हेर्दै होला उसलाई घर।
हाम्रो चाहिँ स्कुटी एउटा पङ्चर भइरहेछ, दुईजना चाहिँ जाँदै गर्ने। जाउँ, दुईजना चाहिँ जाँदै गर्ने, एउटा स्कुटी चाहिँ बनाइकन आउँछ होला। लु छिटो गरेर आउँदा रिन्चेन, अगाडि हिँड अगाडि। ल सोम बिस्तारै आऊ।
नमिता हेरी बसिगयौँ कालिम्पोङ सहर। कालेबुङ, हाम्रो प्यारो कालेबुङ।
यसलाई त मण्डल गाउँ भन्छ यता।
घर ग्रुप केही छैन।
झार्दै रहेछ होइन, झारिसक्यो।
सामान चाहिँ हेर्नु नि आमा, रोडमा यहाँदेखिको लिएर ऊ परसम्म भएछ सामान। हाम्रो मेन चाहिँ हाम्रो दादालाई, डेभिड दालाई फेरि पनि thank you so much. यहाँनिर चाहिँ डेभिड दा चाहिँ तल बजारमै हुनुहुन्छ हो।
ल भाइ, म चाहिँ निस्किन्छु होला ल।
जसले पनि अब यसो गाडीहरू बुक गर्नुहुन्छ भने चाहिँ मैले नम्बर चाहिँ तल डिस्क्रिप्सनमा छोडिदिइरहेको छु। Thank you so much David दा, ल thank you so मच.
गाडी भाडा मिलाउँ न कति।
यतिको चाहिँ केटाहरूले गरेकै हो, तर के भन्नु। सुटु दा मजा आउँदैछ। केटाहरू चाहिँ ओसराई चाहिँ सानो दामी भइरहेको छैन। ल तपाईँहरूलाई रुम पनि देखाहालौँ भनेको त खै। यो चाहिँ हाम्रो नयाँ रुम। रुम चाहिँ अब कलर भएको छैन, कलर भोलि पर्सि कहिलेतिर हुन्छ कलर, तर रुम चाहिँ दामी छ। हो
अब यो
आउनु यहाँ हेल्प गरिदेऊ न, हेल्प गरिदेऊ त। यो चाहिँ हाम्रो नयाँ रुम, अनि यसमा चाहिँ कलरहरू चाहिँ अब भएको चाहिँ छैन। लु त नभए सामान चाहिँ ओभर डरलाग्दो मिलाउनु पर्ने रहेछ हो। अनि अब त्यही हो, नयाँ रुम हो, हेब्बी टाइम लाग्ने रहेछ। केटाहरू पनि सबैजना थाकी पनि सक्यो। ल रुम एकछिन अब मिलाएर है तपाईँहरूसँग गफ पनि गरौँ भनेर नयाँ रुममा के कस्तो छ देखौँला, केही इन्ट्रेस्टिङ भयो भने चाहिँ। म चाहिँ यतापट्टि सुत्ने, दुई भाइ यतापट्टि सुत्ने भनेर अब सफा गर्दैछ सबै हो, मिलाउँदैछ। हेरौँ कस्तो हुन्छ रुम। अब कलरहरू पनि लाउने नै हो, त्यही भएर चाहिँ अब अलिअलि कहिले मिलाइसक्नु। रुमको दिदीले चाहिँ हामीलाई
हजुर
ल्याइदिनु भएछ, thank you so much. चाहिँ बजारतिर लाग्दिनँ आँटेको चार भाइ। अब म रुम चाहिँ तर अलिअलि भए पनि चिटिक्कै भयो, अलिक टाइम चाहिँ लाग्छ। अब आजको आज त योहरू झन् मिलाएको पनि छैन हो। ग्यास किचनहरू चाहिँ यस्तो भयो। अब यो स्ट्रिङहरू किन्नु जाने यस्तै छ सानोतिनो, अब मिल्दै जान्छ अलिअलि। मेरो बेड चाहिँ यहाँ सुत्ने छैन हो। अनि सुड्डु यहाँ सुत्ने अरे सौम्या।
देखाउनु हुँदैन, नजर लाग्छ त।
आज घन्टा भइसक्यो हामी भित्र गएर
तिम्रो स्कुटी हटाइदिँदै थियो त्यहाँनिर, बाइक निस्केको थिएन बुझ्यौ। केटाहरू छोडिकन गइदिन्छ अन्त। तिमी 10 माइलमा हुआ यस कल्याण दा
आइहाल्यो।
Plus point, YouTube plus point. आज बहुत दिन बाद कल्याण दालाई पनि भेटाइ भयो। कल्याण दासित पनि गफ गर्नु मजा आइदिन्छ। अब फर्स्ट मेरो च्यानलको नाम सोच दिने चाहिँ कल्याण दाई हो है। अनि सबै हामीलाई युनाइट पार्ने पनि कल्याण दाई हुनुहुन्छ।
मायालु।
यस मायालु मायालु यस दा यस यस। केटाहरू चाहिँ खै उयो किन्नु जान्छ अरे हौ, चस्मा हेर्नु जान्छ अरे हौ, ग्लास फोटो
फेरि पार्किङ गर्नु रङ्किरहेको थिएँ कि यो दाले मिलाइदिँदै रहेछ। एउटा दोकान गएर बाहिर निक्लेको थिएँ होइन, त्यति बेलासम्म पनि मिलाइदिइरहेको रहेछ।
अरेन्जहरू भनेको त यो भनेको के हो है।
हो त, पार्किङको कति हो?
20 रुपियाँ भाइ।
छक्कै पारिदिन्छ क्या हजारले चाहिँ पार्किङहरू पार्किङ गरिदिइरहेको।
तिमी लगाउ त।
एकछिन मैले लगाएको उल्टो त्यही
आम्मामा, कन्टेन्ट आजको के हो, सुड्डुले मात्रै कन्टेन्ट दिन्छ त मलाई, हेर न। लट्ठी दिइहाल त एउटा।
ह्यान्डसम देखिरहेको। हुनुपर्छ नि त ह्यान्डसम भनेपछि चाहिँ।
चाहिँ प्लस पोइन्ट अब कति दिन बाद आउँदैछ, पहिला हामी यहीँ हुन्थ्यो दिनभरि हो। आन्टीले पनि बिर्सिसक्नु भयो होला मलाई। Aunty hello. त्यही त, म चाहिँ थिइनँ हौ यहाँनिर आन्टी, बाहिर थिएँ कि। अब आएँ नि फेरि। आयो आयो आन्टी, हामी we are back. Yes दा, यस कल्याण दा, हेलो भनिदिनुहोस् न।
न आम्बो, हो नि हौ, हो नि हौ, हेभी मिस गर्छु क्या दाहरूलाई नि।
अलमोस्ट आफ्टर इयर है।
हाम्रो कल्याण दा उहाँ चाहिँ हो
तोहीमा त्यो उब्रिएको छ। छिटो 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 क्यामेरा खोल्न छिटो।
के छ जिन्दगी
भ्लगर ग्रुप, सबैजनाको भ्लगर
रिल्स बना, रिल्स बना न, रिल्स बना।
भ्लग हेर्नु नि सबैजना।
After long time
म पनि भ्लगै गर्दैछु यहाँनिर हो। Happy happy happy
गाउँ छोडेर जाँदैछ नि त।
यहाँ त जुन जस्तो उज्यालो तपाईँले मेरो कालेलाई पनि देखिरहेको छु।
मगाएर बल्ल के साह्रो ह्यान्डसम देख्नुभएको होइन कल्याण दा चाहिँ, तर जवान जवान हुँदै जानुहुँदैछ त हौ।
लाटाले बाउ जिस्काउँछ, लाटाले बुढा जिस्काउँछ भन्छ यही हो।
होइन दा, के भन्नुहोस् त, मेरो केही नोटिस गर्नुभएको छ भ्लग्समा अहिले?
के नोटिस
भ्लग्समा नोटिस गर्नुभएको छैन होला। म भ्लगको नाम चेन्ज भयो, मायालु भ्लग्स।
के भयो? भगवान्, इन्टरभ्यू लिन्छु ल, अलग्गै
होइन, फर्स्ट चाहिँ मलाई दादाले नै दिनुभएको थियो नाम, थर्ड I of Himalayas, हिमाली त्रिनेत्र भन्ने, त्यो पनि दामी चल्यो।
सोच्दैछु त म।
चिन्नु चाहिँ तर थर्ड I of Himalayas भनेरै चिन्छ कि, हिजो भर्खर अस्ति भर्खर चेन्ज गरेको मैले। Thank you तपाईँलाई सपोर्ट गरिदिनु भएकोमा। यसरी नै
मायालु चाहिँ कहाँबाट आयो, के भयो, किन
यसको छ स्टोरी छ, यसको स्टोरी छ,
घरहरू छर्छ ओर्छ के हुन्छ हो?
स्टोरी छ नि त दा, आउँछ, सरप्राइज छ त्यो पनि एउटा। आज चाहिँ
नमस्कार सबैजनालाई, च्यानल मायालु नयाँ नाम छ, मिठो मिठो नाम रहेछ है भाइको च्यानलको, र बेस्ट विशेष मेरोबाट है।
मायालु, thank you दा।
काम गर्दै जाने अगाडि, जति ग्याप भयो भयो भयो, अब नयाँ प्रकारले काम गर्ने, नयाँ सुरुवात प्रकारले गर्ने है।
हजुर हजुर,
र जतिजना पनि अब मायालु च्यानलको फलोवर हुनुहुन्छ, सोम्पेको फलोवर हुनुहुन्छ है, रिन्चेन भाइको फलोवर हुनुहुन्छ, मेरै पनि फलोवर हुनुहुन्छ है, प्लिज सपोर्ट गर्ने हो, सब्सक्राइब गरिदिने च्यानललाई।
thank you so much दा।
किनभने भाइको एज अ सिनेमाटोग्राफर उसको सिनेमेटिक भ्लग्सहरू राम्रो आउँछ र एकअर्कालाई चाहिँ सपोर्ट गर्दै जानुपर्छ है। र भविष्यमा तपाईँहरूलाई फोटोग्राफी, भिडियोग्राफी र वेडिङ भिडियोग्राफीहरू पनि तपाईँहरूलाई जरुरत छ भने चाहिँ प्लिज भाइलाई कन्ट्याक्ट गर्नुहोस्, अर्पणलाई।
हजुर हजुर,
र डिस्क्रिप्सन बक्समा म अर्पणको लिङ्क पनि हालिदिएको हुन्छु। र जतिजनालाई अर्पणको नम्बर चाहिन्छ है, पर्सनल तपाईँले भेटेर बात मार्न चाहनुहुन्छ, नम्बर पनि म हालिदिएको हुन्छु। प्लिज do support हिम है, is a very good guy. मान्छे कालो छ, मन चाहिँ सफा छ भाइको, त्यति नै हो।
Thank you, thank you so much दा। जो जसले पनि कल्याण दादाको च्यानल चेक गर्नुभएको छैन, कल्याण दाको पनि चेक गरिदिनुहोस् प्लिज है। त्यो कल्याण दाको त फिफी the princess है, फिफी the princess
फिफी the princess, एउटा फिफी the princess हो, एउटा केदा भ्लग।
क्लेदा
र भाइको च्यानलको माध्यमबाट भन्छ, केदा भ्लगलाई चाहिँ मैले अहिले प्योरली मोटो भ्लग बनाएको छु। तपाईँलाई यदि कालिम्पोङ एक्सप्लोर गर्नु छ भने केदा भ्लगमा जानुभयो भने चाहिँ म गल्ली गल्ली गाउँ गाउँ सबै घुमाइदिएको हुन्छु।
सबैले चेक गरिदिनुहोस् त्यो चाहिँ। Thank you दा, thank you so much दालाई। दा चाहिँ हाम्रो फ्यामिलीको हेड जस्तो हो क्या, अब सबभन्दा ठुलो अनि सोम्पे परिवारमै हुनुहुन्छ।
दोकानको पनि छैन त ल,
तपाईँले देख्नु पनि भएको है, स्कुल लाइफमा तपाईँले देख्नु भएको होला टिचरको रोलमा।
फोटो पठाइस्
र फेरि पनि आउनुहुँदैछ दा, यताउति हामी कुदिबस्छौँ।
आज तर मजा आयो।
मजा आयो भेटघाट, सानो कफी सफी, कफी विथ सोम्पे परिवार अरे नि त आज चाहिँ है आन्टी। हामी हराएको थियौँ है।
भर्खर लाइट आएर
ल लाग्दिउँ अब सबैजना एकछिन एक दुईवटा सौदा सौदा किनेर। Thank you aunty, फेरि आउँछौँ। हाम्रो चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ आन्टीको यो उसको नामै चेन्ज गरिदिएको थियो नि, प्लस पोइन्ट छोडेर चाहिँ युट्युबर्स पोइन्ट राखिदिएको थियो नि नाम।
रिन्छेनलाई चाहिन्छ होला हौ यो, मलाई चाहिँ रिन्छेन सब सानो त अन्त।
रिन्जनको गाडी हेऱ्यो नि त। के भयो भाइ मेरो अन्त एक घन्टाको भयो भने चाहिँ के चाहिँ भयो?
होलसेलको सामान चाहिन्छ त्यहाँबाट
न्यु खोजेको, न्यु खोजेको मेरो मुभी हो नि त भाइ, भ्लग होइन नि त।
मैले भनेको छु नि त, जेसुकै गर्नु। मुभी हो दाको मुभी हो। ट्रेलर कहिले आउँछ?
ट्रेलर लन्च हुँदैछ छिटै भाइ। ल यो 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 मुभीकै अगाडि ट्रेलर हालिदिएको हुन्छ हाइलाइट, ल त्यो हेर्नु ल।
लन्च हुँदैछ।
ल कालिम्पोङ बजार।
ए सिक्किम सिक्किम, यो कालिम्पोङ सिक्किम, डम्बर चोक इन सिक्किम।
ओइ पग्ला, ए उयो के अरे?
ए पाक्ली।
ओके मेरो दा, फेरि भेटौँ हुन्छ, बाई।
सरसर भित्र आउँछु माथि म।
बाई बाई दा, के भनिदिनु मन छ मेरो भिडियोमा?
हँ, धेरै धेरै माया सबैजना सोम्पे परिवारको।
के भन्नु मन छ? अँ, यो गरिदिनुहोस् न।
के के किन्यो यस्तो यो दैलोमा लाउने हो, अनि एउटा भाँडा राख्ने पनि, प्लेटहरू राख्ने, अनि एउटा ऐना, त्यति नै छ।
यो एउटा पेन्सिल ब्याट्री हो।
ग्लासको सेट, पेन्सिल ब्याट्री अनि खाता पनि अरे। कम्ती सौदापात जे जे थिएन अलिअलि थपिदिएको नि रुममा, नयाँ रुममा। ल त अब जाउँ यहाँबाट पनि, साह्रै लामो भ्लग हुन्छ मेरो त। Thank you तपाईँहरूलाई, thank you so much.
यहाँ चाहिँ होलसेल दोकानहरू जति पनि सस्तो सस्तो तपाईँहरूले सामान पाइहाल्नुहुन्छ। कालिम्पोङकै मुटुमै छ यो दोकान चाहिँ। ए कालिम्पोङको डम्बर चोक यहाँनिर चाहिँ यो दोकान। आम्माम, सानो छैन सामान चाहिँ। यस्तो यस्तो कस्तो छिटो आउँदैछ स्क्रु पा पा भन्ने चाहिँ।
चिलाएको त हो कि, तर यहाँ त अन्त साह्रै डर लाग्छ।
नुहाउँदैनौ भाइ?
त्यो ताले हानेको भर्खर लात्ताले।
ए ठिकै छ। कस्तो लात्ताले हानेको भाइ?
बोलिदियो चाहिँ।
घन्टा के
तरुमान त
सुडुले मासु बोकिरहेछ उसले, बेडसिटहरू हो।
उता यहाँ लाइट देखाउनु न।
अन्त
उयो लाइट देखाउनु।
रिन्सेन भाइ पनि अब आज घर जाने अरे। रुममा आज दिनभरि हामीसँगै थियो हो। उसको इक्जाम पनि छ अरे 3 तारिकदेखि। ल राम्ररी जाऊ। ल
भोलि भेट्नुपर्छ, भोलि स्विमिङ खेल्नु जानुपर्छ रेडी पाला।
इक्जाम छ अरे साला, अहिले चाहिँ रुम जानुपर्छ अरे इक्जाम गर्नु।
यस्तो हो नि त, इक्जाम चाहिँ नि राति पढ्नुपर्छ क्या, अन्त दिउँसो चाहिँ इन्जोयमेन्ट।
राति पढ्नुपर्छ। ठिकै छ।
यो अन्त त कहाँ हो, दिउँसो इन्जोयमेन्ट गर्नुपर्छ।
ल ल ल जाऊ ल, बाई बाई भन्देऊ न।
ल बाई बाई सबैजनालाई, काले दाको भ्लगमा सबैजनालाई धेरै धेरै माया। सब्सक्राइब गरिराख्नुहोस् तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने है।
यस यस।
अब के गर्नु, यस्तै हो।
हेलो त फ्यामिली, हामी आइपुग्यो फाइनली। बिहानदेखि भ्लग पनि गरेको, काम पनि गरेको, हेब्बी डरलाग्दो थाकिदियो आज चाहिँ। ओ सानो केटा, तिमी चाहिँ के गरेको हौ? हँ ह्यान्डसम केटा, के गरेको हौ?
खेलेको म।
आइचला, कसले दियो बाइक चाहिँ? तेल छ बाइकमा? तेल छ?
छैन कि तर मेरोमा यो यस्तै छ।
Night, thank you so much तपाईँले यति माया देखाइदिनु भएकोमा। अनि आज थाकेर चाहिँ नि हत्तु भयो। सुडु गुड नाइट।
गुड नाइट।
थाक्यो आज?
थाकिन त अब सुत्नु पर्छ।
सोम
खाना चाहिँ खाइहाल्नुपर्छ पागल।
गुड नाइट, फुल पावर, हामी नेपाली हो।
खाँदैन भाइ।
खाना चाहिँ खाइहाल्नुपर्छ।
गुड नाइट, Good night.
Good night.
बस ल त अब खानासाना पकाएर खाने हामी पनि। गुड नाइट सबैलाई। भोलिको अब पर्सिको भ्लग्समा फेरि भेटौँ। यसरी नै माया देखाइदिनुहोस्। Thank you so much, I love you all. Good night, bye bye, hasta la vista.